अब आउने फागुन महिनामा फेरि अर्को प्रोमिसिङ मुभी जसमा हामी उत्तम प्रधान, सौगात मल्ल, अर्पण थापा, बेनिसा हमाल, नाजिर हुसेन, वर्षा राउत र बेगम नेपालीलाई देख्न सक्छौँ। म कुरा गरिरहेको छु कल्ली मुभीको। र अहिलेसम्म दुईवटा पोस्टर रिलिज भएको छ र एउटा पोस्टर पहिले रिलिज भइसकेको थियो र दुवै एकदम बवाल र प्रोमिसिङ लागिरहेको छ। यसको राइटर महेश तिवारी र डिरेक्टर लक्ष्मण सुनार रहेका छन्। अनि यदि तपाईँहरू यो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि प्रेस गर्नुहोला। अब फर्स्ट पोस्टरको कुरा गरौँ। पछाडि कम्पास जस्तो देख्न सक्छु है गोल्डन कलरमा। अब यसले के सिम्प्लाई गर्छ भन्ने मलाई थाहा भएन, तर सौगात मल्लको लुक्स चाहिँ एकदम बवाल लाग्यो मलाई, totally different from his other characters. अनि नाकमा बुलाकी र टाउकोमा मोहर सायदै हुम्ला जुम्लाको क्यारेक्टर हुनुपर्छ है, र मलाई लाग्छ नेगेटिभ क्यारेक्टर। साथमा उत्तम प्रधानलाई पनि हामी पिस्तोल तागेको देख्न सक्छौँ र मोडर्न अटायर छ। यसको मतलब चाहिँ पुलिस हुने चान्स अलि बढी देखिरहेको छु मैले। अनि साथै अर्पण थापाको पनि नेचुरल लुक्स, त्यो पनि हुम्ला जुम्लाको अटायरमा देख्न सक्छु। यो एकदम राम्रो र प्रोमिसिङ पनि देखिरहेको छ। र नाजिर हुसेनको नि गालामा कट देख्न सक्छु। यो पक्कै एक्सन मुभी हुनसक्छ यसको आधारमा चाहिँ। अब सेकेन्ड पोस्टरमा त झन् सौगात मल्ललाई मात्रै देख्न सक्छौँ हामी र फुल एक्सन मोडमा देख्न सक्छौँ। हातमा भाला र पछाडि बाघ पनि देख्न सक्छौँ, फुल टु वारियर गेटअपमा। अब यसको मतलब टाइमलाइन पास्ट र प्रेजेन्ट हुनसक्छ है। तपाईँलाई के लाग्छ यसको बारेमा कमेन्ट गर्नुहोला। र बाघ भन्ने पोस्टरमा रियलिस्टिक देखिरहेको छैन। लेट्स चाहिँ यसले थ्रिलिङ र सिनेमेटिक एक्सपिरियन्स दिने प्रोमिस गरिरहेको छ। अब लास्टमा यो पोस्टरको कुरा गरौँ जुन ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, जसमा हामी बेनिसा हमाललाई काली माताको अगाडि देख्न सक्छौँ र हातमा रगत पनि नोटिस गर्न सक्छौँ हल्का हल्का है। यो चाहिँ अलि पहिले आइसकेको पोस्टर हो र यसमा खासै डिटेलहरू मैले देखिनँ है। अब वेट गरौँ टिजर ट्रेलरको लागि। Thanks for watching till now. This has just opinion about poster review of Kalli movie.